चुरोट। कृपया तपाईले अहिलेसम्म यसलाई छुनु भएको छैन भने अब पनि छुने प्रयास नगर्नुहोला। यो यति हानिकारक छ कि तपाईहरूले साथीभाइको लय लयमा लागेर साथीभाइको रमाइलोमा यसलाई सिक्नुहुन्छ र लास्टमा तपाईलाई यसले एक्लो बनाएर छाडिदिन्छ। तपाईहरू साथीको बर्थडेबाट सुरु गर्नुहुन्छ, साथीको बर्थडेमा रमाइलो गर्नको लागि चुरोट पिउनुहुन्छ होला, तर अर्को दिन साथीभाइ छुट्ने बेलामा फेरि अर्को चुरोट पिउनुहुन्छ। फेरि अर्को दिन नयाँ साथी भेटिन्छ अनि माहौल बनाउन चुरोट सल्काउनुहुन्छ र फेरि त्यो साथी छुट्ने बेलामा त्यो बिदाईको चुरोट एउटा सल्काउनुहुन्छ। यस्तै गरी गरी तपाईको यो दैनिकी बन्छ र तपाई बिहान उठ्न साथ चिया कफीसँग चुरोट, खाना खाइसकेपछि खानापछिको एउटा चुरोट, दिउँसोको खाजापछिको एउटा चुरोट, दिउँसोको चिया कफी पछिको एउटा चुरोट गर्दा गर्दै रातिको खानापछि अब दिनको लास्ट चुरोट भनेर तपाई यति नराम्रोसँग अब यसमा फसिसक्नु भएको हुनेछ। तपाईले यसलाई दैनिकी बनाउनुहुन्छ र आफ्नो गोजीमै लिएर हिँड्न थाल्नुहुन्छ। तपाईको साथीभाइहरू सँगै भउन् या नभउन्, अब तपाई एक्लै पनि यसलाई सल्काउन थाल्नुहुन्छ। तपाई खुसीमा पनि चुरोट, तपाई दुखीमा पनि चुरोट, नयाँ गर्लफ्रेन्ड बन्यो त्यो खुसीमा चुरोट, गर्लफ्रेन्डले छाडेर गयो त्यो दुःखमा चुरोट। अब तपाईसँग चुरोट यस्तो साथी बनेको हुन्छ जसले कहिले पनि धोका दिँदैन तपाईलाई। यति नजिकको साथी बनेको हुन्छ जसलाई सल्काइसकेपछि ऊ निभ्न जानेको हुँदैन, उसको आफ्नो टाइम आइसकेपछि निभ्छ नै। अब तपाईलाई चुरोटसँगै अरू नराम्रो लतहरू पनि लागेको हुन्छ र तपाईको उमेर बढ्दै गइसकेपछि घरमा तपाईसँग धेरै आशावादी हुन्छ र आफ्नो फ्यामिलीहरू पनि, र तपाई उमेर बढ्दै गयो र सँगै नराम्रो लतहरू पनि बढ्दै गएको कारणले गर्दा जिन्दगीमा भने जस्तो प्रगतिहरू गर्न सक्नुहुन्न, जसले गर्दाखेरि तपाईलाई फेरि चुरोटको क्वान्टिटी अझै बढाउन मन लाग्छ। र जिन्दगीमा एउटा यस्तो टाइम आउँछ जहाँनिर गएर तपाईले आफ्नो स्वास्थ्यमा धेरै नराम्रो नकारात्मक कुराहरू देख्न थाल्नुहुन्छ र चुरोटलाई परित्याग गर्न खोज्नुहुन्छ, तर तपाई सक्नुहुन्न। तपाई यस्तो अवस्थामा आउनुहुन्छ, तपाई चुरोट छोड्न त खोज्नुभएको छ तर सक्नुभएको छैन। चुरोटले तपाईलाई खाइरहेको छ तर तपाई चुरोट बिना बाँच्न सक्नुहुन्न र लास्टमा यस्तो हुनुहुन्छ, मेरो यत्रो जिन्दगी त चुरोट खाएरै गयो, अबको बाँकी जिन्दगी पनि मैले चुरोट खाएरै बिताइदिन्छु भन्न थाल्नुहुन्छ र गिभअप गर्नुहुन्छ। कृपया तपाई यसलाई छुनु भएको छैन भने यसलाई छुने प्रयास नगर्नुहोला र तपाई अहिले पिइराख्नु भएको छ भने कृपया भोलि यसलाई छोड्नु पर्ने नै हुन्छ, त्यसैले आजै छोड्नु नै बुद्धिमानता हुन्छ।